धरान ११मा यहाँका स्थानीयवासी र धरानका श्रमदाताहरूको श्रमदान, निरन्तरको श्रमदानले यति सुन्दर ड्रेन बनेको छ र यो दिल्ली नेम्बाङ पथ अब चाहिँ बाटोको रूपमा डेभलप भइरहेको छ, जुन खनिएको माटोलाई फिलिङ गरिँदो रहेछ। यो जानकारी दिनका लागि उपस्थित भएको छु यतिखेर। यसरी माटो फिलिङ गरिँदैछ
यो ड्रेन नआउँदा त पुरै बर्खामा त तपाईँको हिँड्नु नहुने बाटो थियो, पानी जमेर यो पुरै पानी कोसी नै हुन्थ्यो।
है। श्रमदान
सबै हाम्रो जनताहरू छौँ हामी होइन। म पनि एउटा साधारण जनता र म जस्तो साधारण जनताहरू जति पनि हुन्छ उहाँहरू सबै यसरी राम्रो कामबाट खुसी हौँ, दुःखी नहौँ होइन। जस्तो कि हाम्रो मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु हुनुहुन्छ, म श्रम महागुरु भन्ने गर्छु। उहाँको सोच विचार सबै खुसी हुनुपर्छ होइन। हामीले गरेको कामदेखि चाहिँ खुसी भएको हुनुपर्छ, दुःखी भएको हुनु हुँदैन होइन। यो काम भनेको तपाईँ चाहिँ एकचोटि गर्ने काम हो होइन। एकचोटि गर्ने कामलाई हामीले बिगारेर होइन, अथवा हामीले तपाईँ चाहिँ अलिकति केही भ्रष्टाचार गरेर चाहिँ दिगो तरिकाको नबनाउँदाखेरि कतिको मन रुन्छ होइन। पटक पटक त हुँदैन हाम्रोमा होइन, एकचोटि हो देखिएन। तर खासै मैले उहाँलाई भन्नु खोजेको त होइन, तर यस्तो कुराहरूमा पनि जनप्रतिनिधिज्यूहरूको चाहिँ फोकस चाहिँ जानु पऱ्यो के होइन र, जानुपर्छ जस्तो लाग्छ मलाई।
हो गाडी
के को तपाईँको चाहिँ यतिखेर तपाईँ लग्जरी कारमा चढेर तपाईँ चाहिँ हिँडिराख्यो भने त यो जेसिबी कहाँदेखि आउँथ्यो र, रोलर कहाँदेखि आउँथ्यो, ट्र्याक्टर कहाँदेखि आउँथ्यो तपाईँ चाहिँ होइन, टिप्पर कहाँदेखि आउँथ्यो होइन, यो पानीको ट्याङ्कर कहाँदेखि आउँथ्यो होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँले राम्रो काम गर्नुभएको चाहिँ भ्रष्टाचार नगर्नु भएकोले गर्दाखेरि नेपालमा उहाँ एकदम आँखाको तारा भइराख्नु भएको छ।
धरानमा अहिले एक प्रकार हजुर
यदि भ्रष्टाचार गर्नुभयो भएको भएदेखि उहाँलाई कसैले पनि के अरे देख्दैन थियो, कसैले देख्थ्यो त भन्नु त? माथिदेखि पनि देख्दैन थियो, तलदेखि हामी साधारण व्यक्तिले पनि देख्दैन थियौँ। नगरमा तपाईँ चाहिँ बजेट कति आउँछ, नगरपालिकामा के अरे बैठक कहिले हुन्छ होइन, पालिका बैठक कहिले हुन्छ, कसैलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो तल देखिरहनु भएको यो गाडी ओहोरदोहोर गरेको ठाउँ मङ्गलबारे पश्चिम विष्णु चौक पूर्व, यो ठाउँमा छु आज। यहाँलाई विशेष गरेर के जानकारी दिउँ भने यहाँ देखिरहनु भएको छ चिटिक्क बनेको ड्रेन। यो ड्रेनबाट तपाईँले थाहा पाइसक्नु भएको छ धरान ११मा यहाँका स्थानीयवासी र धरानका श्रमदाताहरूको श्रमदान, निरन्तरको श्रमदानले यति सुन्दर ड्रेन बनेको छ। र यो ड्रेन मेयर हर्क साम्पाङको मेयर भिजन कोषबाट केही आर्थिक सहयोग र त्यहाँदेखि अरू सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ श्रमदाताहरूले नै बनाउनु भएको यो ड्रेन। र यहाँ अहिले नगरपालिकाको डोजर चलिरहेको छ र यो क्रममा म यहाँ आइपुगेको छु। यो दिल्ली नेम्बाङ पथ धरान ११ यो ठाउँमा आइपुग्दाखेरि विगतमा यहाँले मेरो भिडियोमा देख्नु भएको थियो, थुप्रैजना श्रमदानमा जुटिरहेको दृश्य देख्नु भएको थियो। आज भने यहाँ तपाईँलाई मैले डोजर चलिरहेको छ र यहाँनिर चाहिँ यो दिल्ली नेम्बाङ पथ अब चाहिँ बाटोको रूपमा डेभलप भइरहेको छ, जुन खनिएको माटोलाई फिलिङ गरिँदो रहेछ। यो जानकारी दिनका लागि उपस्थित भएको छु यतिखेर। यहाँ देखिरहनु भएको छ अत्यन्त गजबको यो, ओहो ल हेर्नुहोस् त, यहाँ दत्त लिम्बू पनि आइपुग्नु भएको रहेछ। यो अहिले यसरी फिलिङ हुँदैछ यो बाटो, यसरी माटो फिलिङ गरिँदैछ। हाम्रो दाजु हुनुहुन्छ यतिखेर यहाँ पन्जा लगाइरहनु भएको छ श्रमदानमा सक्रिय। दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो टेकबहादुर घिसिङ, मेरो उयो ठुलो घर हो,
कुन चाहिँ घर तपाईँको यहाँ? यो घर श्रमदानले बन्यो है,
त्यो पनि हो अनि यता पनि हो घर।
दुईटा श्रमदानले बन्यो दाजु।
हजुर हजुर, श्रमदान हजुर हजुर यता
यो कस्तो थियो दाइ ड्रेन नहुँदा यहाँ
यो ड्रेन नआउँदा त पुरै बर्खामा त तपाईँको हिँड्नु नहुने बाटो थियो, पानी जमेर यो पुरै पानी कोसी नै हुन्थ्यो।
है? श्रमदानले बन्यो, श्रमदानले गर्दा हुँदो रहेछ होइन दाजु?
यो श्रमदानबाट पनि हुँदो रहेछ।
यो एउटा उदाहरण हो
यो एउटा उदाहरण इक्जाम्पल सबैले जानकारी सबैले बुझ्यो।
है।
श्रमदानबाट चाहिँ यो हुँदो रहेछ भन्ने कुरो चाहिँ सबैले महसुस गरेर अहिले एकदम ह्याप्पी छु हामी, एकदम ह्याप्पी।
कतिको खुसी हुन्छ दाजु है? हस्, thank you दाइ। हाम्रो ज्ञान चामलिङ दाजु हुन्छ। दाजु नमस्कार, आज निकै हँसी खुसी हुनुहुन्छ।
हजुर नमस्कार, हजुर नमस्कार। एकदम एकदम सर, किनभने हजुर बाटो बन्यो, ड्रेन बनिसक्यो, अब बाटोको रूप निस्किसकेको छ होइन।
बाटो बन्यो, ड्रेन बन्यो। हजुर हजुर
अब यस दुःख गरे अनुसार जुन परिणामहरू हामी पाइन्छ नि, साह्रै खुसी लाग्छ के। 2.5 वर्ष भयो जहीँ पनि हामी काम गर्छौँ है, यति खुसी लाग्छ कि तपाईँ चाहिँ अझै ऊर्जा बढेर आउँछ, योभन्दा राम्रो राम्रो कामहरू गरौँ है।
हजुर हजुर
अनि सबै हाम्रो जनताहरू छौँ हामी होइन, म पनि एउटा साधारण जनता र म जस्तो साधारण जनताहरू जति पनि हुन्छ उहाँहरू सबै यसरी राम्रो कामबाट खुसी हौँ, दुःखी नहौँ होइन। जस्तो कि हाम्रो मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु हुनुहुन्छ, म श्रम महागुरु भन्ने गर्छु। उहाँको सोच विचार सबै खुसी हुनुपर्छ होइन। हामीले गरेको कामदेखि चाहिँ खुसी भएको हुनुपर्छ, दुःखी भएको हुनु हुँदैन होइन। यो काम भनेको तपाईँ जाने एकचोटि गर्ने काम हो होइन। एकचोटि गर्ने कामलाई हामीले बिगारेर होइन, अथवा हामीले तपाईँ जाने अलिकति केही भ्रष्टाचार गरेर चाहिँ दिगो तरिकाको नबनाउँदाखेरि कतिको मन रुन्छ होइन। पटक पटक त हुँदैन हाम्रोमा होइन, एकचोटि हो ड्रेन बन्ने, रोड भनेको एकचोटि बन्ने हो होइन। त्यसमा तपाईँ चाहिँ कसैले अलिकति भ्रष्टाचार धोका गरिदियो भनेदेखि तपाईँको चाहिँ हामी जनताको मन रुन्छ। त्यो भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ एकदम राम्रो काम भएर चाहिँ खुसी लाग्छ क्या हामीलाई चाहिँ।
है भाइ, अब यो अभियानमा ठ्याक्कै ब्याकग्राउन्डमा हाम्रो ज्ञानु दाईको घर छ।
हजुर हजुर,
दाइ, विगतमा यो ड्रेन नहुँदाखेरिको समस्या भनिदिनुहोस् न
यो समस्या त तपाईँ चाहिँ धेरै झेल्नु परिरहेको थियो नि अब, किनभने हामी अहिले 25-26 घर छौँ होइन यसमा, तर 25-26 घरमा 9 घर मात्रै हामी यहाँ प्रेजेन्ट छौँ होइन। त्यो भएकोले गर्दाखेरि यहाँ त तपाईँको मेरो पाहुनाहरू आउँदाखेरि यहाँ कोसी रहेछ भनेर तपाईँ तलै जुत्ता खोलेर आउनुपर्छ यहाँ होइन।
है।
हजुर होइन, हजुर त्यो अब कसले हेर्ने त?
बर्खामा
भोट माग्नु त फेरि अलिक हिउँदमै यहीँसम्म आउनुहुन्थ्यो होइन, र पनि देखि देखि पनि तपाईँ चाहिँ यहाँ गर्नुपर्छ भनेर कसैको मनमा चाहिँ नजाने हो कि।
आउँछन् है।
मैले चाहिँ तपाईँ जाने एउटा म साधारण व्यक्ति भएकोले गर्दा पनि, म साधारण जनता भएकोले गर्दाखेरि पनि अस्तिको विनाशकारी भल बाढीमा तपाईँ जाने यहाँ खोजी खोजी कहाँ कहाँ मैले नि उपभोक्ताले भनेको पनि होइन होइन, यहाँ हिलो रहेछ के जेसिबीहरू हाम्रो यहाँ चल्दैछ, मैले ल्याइदिउँ भन्दाखेरि लु न दाजु त्यसो भए त हामी खुसी हुन्छौँ भने, तर उहाँहरूले भनेको पनि होइन कि, मैले आफै देखेर कि एउटा म हुन त म साधारण जनतै हो, म कुनै नेता बन्नु पनि छैन भोलि होइन, मलाई कुनै ठेका पनि छैन।
ओहो
मैले 10-12 टिप्पर तपाईँको चाहिँ त्यहाँ झारिदिएर जेसिबी बोलाएर तपाईँको चाहिँ मैले समय दिनु दिएको छु। यहाँ हाम्रै 11को तल एउटा प्रेमपथ भन्छ होइन, 15मा पनि मैले 206 मिटर तपाईँको चाहिँ मैले मिस्किटी झारिदिएर हाम्रै जेसिबी लगेर, जस्तो कि हाम्रो मेरो हर्कराज साम्पाङज्यू श्रम महागुरु भन्छु उहाँलाई, उहाँले चाहिँ तपाईँ चाहिँ जोड्नु भएको आफ्नो लग्जरी कार नचढेर चाहिँ तपाईँ जोड्नु भएको टिप्परले तपाईँको मिस्किटी झारिदिएर, अनि उहाँहरूले तपाईँ चाहिँ जुन एउटा लग्जरी कार नचढेर यही जेसिबी किन्नुभएको, उहाँ जेसिबीले तपाईँको सम्याएर होइन, अनि लास्टमा गएर उहाँले नै जोड्नु भएको रोलरले तपाईँ चाहिँ समाइदिएको छु मैले त्यहाँ त्यो ठाउँमा पनि होइन, जो जसले मलाई भन्नुहुन्थ्यो होइन।
हजुर
र देखेर पनि तपाईँ चाहिँ जनताको घर अगाडि त तपाईँ चाहिँ जनप्रतिनिधिहरूले त गर्नुपर्ने हो नि त होइन, तर गर्नुहुन्न क्या उहाँले, गर्नुभएको छैन क्या, देखेको कुरो हो नि होइन।
है
अब तपाईँ चाहिँ यहाँ मलाई कति दुःख भन्ने त मलाई थाहा छ नि होइन। यो ठाउँमा मैले यसरी अहिले काम गर्दैछु, तर कति गाह्रो छ भन्ने कुरो त मलाई थाहा छ, किनकि म ठेकदार पनि होइन होइन, रोडको काम कहिले पनि गरेको थिइनँ होइन। अब तपाईँ चाहिँ एक बोरा सिमेन्टमा कति गिटी लाग्छ, कति बालुवा लाग्छ त्यो पनि थाहा छैन होइन। र पनि एकजना मिस्त्री, हेड मिस्त्रीको भरमा तपाईँ चाहिँ कसरी काम चाहिँ गरिरहेको छु होला त होइन, त्यो त मलाई पनि थाहा छ होइन।
है
पैसाको कुरो त कुरै नगरौँ अब, किनभने अब भोलि गएर तपाईँ चाहिँ यहाँ अनुगमन आउनु पऱ्यो, अनि अनुगमन भइसकेपछि तपाईँ चाहिँ पास हुन्छ हुँदैन, यो के अरे भनौँ न कागजी कारवाहीको प्रविधि त धेरै लामो रहेछ होइन। पहिला त तपाईँ चाहिँ आफैले लाउनु पर्ने होइन।
हो
अब श्रमदाताहरू आउनुहुन्छ, चित्त बुझाउनु पऱ्यो, बिचरा कहाँ कहाँदेखि सम्झेर आउनुहुन्छ, मनका धनी श्रमदाताहरू इटेरीदेखि आउनु भएको छ कोही होइन, कोही तपाईँ चाहिँ इलामदेखि आउनुभएको छ, झापादेखि आउनुभएको छ, उहाँहरूलाई खाजा त दिनु पऱ्यो होइन, आफ्नै खाएर आउनुहुन्छ आउनु त, तर पनि यहाँ काम गर्दा गर्दा भोक लाग्छ नि त होइन। श्रमदाता भइसकेपछि खानु पर्ने, त्यसको लागि के अरे जुटाउनुलाई कति गाह्रो भएको छ भने त्यो मलाई थाहा छैन। तर पनि कमसेकम ओडा होइन बाट पनि नगरबाट यत्रो ठुलो सहयोग भइरहेछ होइन, थाहा छ। तर ओडातिरबाट पनि तपाईँ जाने यसो ल यसो खाजा खाने ल है श्रमदान हुँदैछ ओडाबाट, यति हुनुपर्ने हो नि होइन र।
तर त्यो खासै देखिएन हाम्रो वडाबाट पनि होइन। तर हजुर, वडाबाट अब तपाईँको खासै अब भनौँ न वडा अध्यक्षज्यू एक दुईचोटि त आउनु भएन, तर तपाईँ चाहिँ यसरी नै काम हुँदैछ भनिसकेपछि त तपाईँले आफ्नै व्यक्तिगत तर्फबाट पनि एउटा जनताको माया भए होइन त हुन्छ नि त होइन, हुँदैन?
वडाबाट सहयोग भएन। हो
अब कहाँ कहाँ अमेरिकादेखि तपाईँ चाहिँ इटहरीको हाम्रो श्रमदाता बहिनीहरूदेखि तपाईँ चाहिँ हामीलाई यहाँ सहयोग आयो के, खानेकुरोको लागि स्पोन्सर आयो के, तर
हो, र वडा अध्यक्षज्यूले वास्ता गर्नु भएन।
देखिएन। तर खासै मैले उहाँहरूलाई भन्नु खोजेको त होइन, तर यस्तो कुराहरूमा पनि जनप्रतिनिधिज्यूहरूको चाहिँ फोकस चाहिँ जानु पऱ्यो के, होइन र?
हो
जानुपर्छ जस्तो लाग्छ मलाई। हिजो चाहिँ नि तपाईँको जनप्रतिनिधि हुँदै गर्दाखेरि, हुनुको लागि अगाडि बढ्दै गर्दाखेरि होइन, कसरी चाहिँ तपाईँ चाहिँ जनताको घर अगाडि चाहिँ आएर चाहिँ उहाँहरूले आश्वासन दिनुहुन्छ त, आशावादी बनाउनुहुन्छ त होइन।
हो
तर त्यो आशावादी बनाएर मात्रै सधैँ आशावादी मात्रै भएर बस्यो नि त नेपाली जनता त। त्यो भएकोले गर्दाखेरि आज हामीलाई यो दुःख भएको हो नि त। यदि तपाईँ चाहिँ हिजोको दिनमा एडिपीले पनि तपाईँको चाहिँ राम्रो काम गरेर चाहिँ नयाँ नयाँ तपाईँको चाहिँ यो जुन मोहनहरू छ नि, उहाँहरूले खोजेर चाहिँ तपाईँ ट्याङ्की पनि यति गरेको चाहिँ हर्कबाद जन्मिनु पनि हुन्न थियो कि होइन, उहाँहरूलाई दुःखै हुँदैन थियो नि होइन।
हो
आज तपाईँको चाहिँ उहाँहरूलाई दुःख भएर चाहिँ फेरि राम्रो काम गर्दाखेरि हर्कबाद जन्मिसकेपछि त हर्कबादै रहेछ नि त देश विकास गर्ने त होइन, हर्कबादै रहेछ नि त तपाईँ चाहिँ जनताको खास श्रम महागुरु त होइन।
हो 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 हो
एउटा बाउ भने पनि आमा भने पनि होइन, बाबुआमाले हामीलाई जन्म दिनुभयो, कर्म दिनुभयो, तर विकासको लागि चाहिँ तपाईँ चाहिँ हामीलाई एकदमै मार्गदर्शन दिनुहुने त हर्कबहादुर हो नि त अहिले, हो नि, हो नि।
रहेछ नि त।
तपाईँ चाहिँ 2.5 वर्ष भयो सँगै हिँडेको उहाँसँग हामी, उहाँलाई तपाईँ चाहिँ अब राम्रो काम गर्ने मान्छेलाई नराम्रो भनिराख्नु भएको छ, किन भन्नुहुन्छ तपाईँले?
हो हो
हर्क साम्पाङले चाहिँ हिजो पानीको मुद्दाले चाहिँ आएको मान्छे धरानलाई पानी खुवाउनु नसकेर खाली रित्तो गाग्री लिएर चाहिँ तपाईँ चाहिँ काठमाडौँ गएछ भनेर भन्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, हामीलाई कोही पानीको आवश्यक छैन यतिखेर, एकदम के अरे पानीको छेत्तो खेलो छ, म तपाईँलाई देखाइदिनु सक्छु।
हजुर,
यहाँ पर यहीँ पर मेरो घरदेखि 10 हजार मिटर पर छ के अरे ट्याङ्की, त्यहाँ तपाईँ जाने कोकाको पानी यत्रो पानी झरिरहेको छ, सेकेन्ड पाइप पनि हामी ल्याउन सक्छौँ। यतिखेरको लागि तपाईँ जाने कुनै आवश्यक छैन हामीलाई पानीको, एकदमै हामी पानीको छेत्तो खेलो छ। तर आउने पिँढीलाई पनि चाहियो नि त होइन, भावी सन्तानलाई चाहिएन।
भावी सन्ततिलाई चाहियो।
दिनमा तपाईँ जाने 30 घर 20 घर तपाईँ जाने पानीको पाइपको लागि तपाईँको जाने 20-25 घर चाहिँ तपाईँको चाहिँ 30 घरसम्म तपाईँको 30 धुरीसम्म तपाईँको दिनमा पानी जोड्नुको लागि पुगिरहेको हुन्छ पानी अफिसमा होइन। त्यो व्यक्तिहरूलाई पानी कहाँदेखि दिने त? यही पानी नै त्यसलाई बाँचिदिइराख्ने भने त भोलि गएर त सबै काकाको हुन्छ नि त। केन्द्रले पनि हेर्नु पऱ्यो नि त, तपाईँ जाने राज्यले पनि हेर्नु पऱ्यो, हाम्रो धरानलाई पनि तपाईँ जाने एउटा स्वतन्त्र मेयर छ भन्दैमा तपाईँ जाने उहाँलाई चाहिँ के बजेट नदिनु?
हो,
हामी चाहिँ नेपाली जनता होइन कि हामी अफ्रिकाको हो हामी होइन?
भनेपछि मेयर हर्क साम्पाङ गाग्री थोत्रे गाग्री बोकेर काठमाडौँ जानुपर्ने अवस्था भनेको स्वतन्त्र मेयर भएर हेपियो, बजेट दिइएन,
हो नि त सर, तपाईँ सिधै नि। हिजो तपाईँ चाहिँ हाम्रो खानेपानी मन्त्रीज्यूले चाहिँ तपाईँ चाहिँ 5 अर्ब चाहिँ म अब छुट्याइदिएँ भनेर चाहिँ उहाँले बोल्नुभएको त्यो क्लिप त तपाईँको चाहिँ अहिलेसम्म डिलिट भएको छैन होला नि त।
भिडियोभरि छ।
बोलेर मात्रै हुन्छ होइन, बोलेर मात्रै भएन।
हो
जस्तो कि हर्क साम्पाङज्यू जस्तो हुनु पऱ्यो क्या नेता भइसकेपछि होइन, बोलेको वचनभन्दा धेरै काम गर्नु पऱ्यो के, तपाईँको आश्वासन दिएको भन्दा धेरै विकास गर्नु पऱ्यो के।
हो
उहाँले बोल्नुभएको भन्दा धेरै विकास गर्नुभएको छ नि त। हिजो तपाईँ चाहिँ मैले यो जेसिबी जोड्छु, टिप्पर जोड्छु, तपाईँको चाहिँ यो खानेपानी ट्याङ्की आएको छ, यो पनि उहाँले जोड्नु भएको। तपाईँ चाहिँ यो रोडहरू तपाईँ चाहिँ जहाँ जहाँ बनाएको छ नि त्यहाँ चाहिँ म रोड पनि म बनाइदिन्छु भनेर त्यो मुद्दा त लिएर आउनै भएन। उहाँले त पानी खाने पानी चाहिँ म धरानमा चाहिँ निर्मूल गर्छु भनेर आउनुभएको हो नि त होइन।
हो
त्यतिखेर त उहाँले त्यही मात्रै भन्नुभएको थियो, तपाईँहरूलाई चित्त बुझ्छ सुन्नुहोस्, चित्त बुझ्दैन के अरे तपाईँहरूले सुन्नु चाहिँ होस् भनेर भन्नु थियो नि त होइन। तर उहाँले भन्नुभएको शब्ददेखि त धेरै त पुरा भएको छ नि।
हो हो,
उहाँको के अरे परिकल्पना, उहाँले जोड्नुभएको सामानले चाहिँ हामीले आज यो विकास गरेँ नि।
अहिले यही डोजर चलिरहेछ,
चोली हिलो हेर्नुहोस् यहीँ, यो भाडामा चलाउनु परेको भएदेखि यहीँ हामीले भाडामा पनि ल्याएको छौँ त होइन, केबिजीको हजुर।
यो भाडामा चलाउनु परेको भए यो पल्लोपट्टि यो पनि होइन। हजुर
अब उहाँले पनि एउटा गरी खानुको लागि जोडिराख्नुपर्छ, हामीलाई सपोर्ट गर्नुपर्छ। यो सानो के अरे बकेट यहीँ छ होइन, त्यो बकेट चाहिने भएकोले गर्दा उहाँको ल्याएको छौँ।
हजुर,
घन्टाको तपाईँको 2500 भनेको के नटजोक हो होइन, हिँडेदेखि तपाईँको चाहिँ लाग्छ। भनेपछि तपाईँ चाहिँ उहाँले जोड्नु भएको राम्रो कामको लागि चाहिँ के हामीले नराम्रो भन्नु त होइन। जो जसले भन्नुभएको छ के अरे
यदि यो हर्क साम्पाङको ठाउँमा अरू मेयर भइदिएको भए गाडी किन्थे, विलासिताको गाडी।
तपाईँको के को तपाईँको चाहिँ यतिखेर तपाईँ लग्जरी कारमा चढेर तपाईँ चाहिँ हिँडिराख्यो भने त यो जेसिबी कहाँदेखि आउँथ्यो र रोलर कहाँदेखि आउँथ्यो, ट्र्याक्टर कहाँदेखि आउँथ्यो तपाईँ चाहिँ होइन, टिप्पर कहाँदेखि आउँथ्यो होइन।
यो पानीको ट्याङ्कर कहाँदेखि आउँथ्यो होइन?
हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँले राम्रो काम गर्नुभएको चाहिँ भ्रष्टाचार नगर्नु भएकोले गर्दाखेरि नेपालमा उहाँ एकदम आँखाको तारा भइराख्नु भएको छ।
धरानमा अहिले एक प्रकार हजुर। अह
यदि भ्रष्टाचार गर्नुभयो भएको भएदेखि उहाँलाई कसैले पनि के अरे देख्दैन थियो, कसैले देख्थ्यो त भन्नु त? माथिदेखि पनि देख्दैन थियो, तलदेखि हामी साधारण व्यक्तिले पनि देख्दैन थियौँ। नगरमा तपाईँ चाहिँ बजेट कति आउँछ, नगरपालिकामा के अरे बैठक कहिले हुन्छ होइन, पालिका बैठक कहिले हुन्छ, कसैलाई थाहा थियो त?
तर
जुन बिजुलीको बिल कति तिर्नुहुन्थ्यो रहेछ, भ्रष्टाचार कति हुन्थ्यो रहेछ, के थाहा थियो त? केही पनि थाहा थिएन, कसैलाई थाहा थिएन त।
हो
अहिले तपाईँ चाहिँ कोकाको पानी ल्याएपछि तपाईँ चाहिँ बिजुलीको बिल कति कम्ती भएछ होइन?
हजुर।
त्यो पनि राज्यको लागि तपाईँ चाहिँ सपोर्ट हो नि त होइन, सेभ हुनु त। हजुर भन्नुहोस्।
ज्ञान दाइ चाहिँ खासमा हिजो राजनीतिक दलसँगै आबद्ध व्यक्ति आज स्वतन्त्र हुनुभएको छ अनि त्योसँगै चाहिँ हर्कवादको चाहिँ एउटा सिद्धान्तमा चाहिँ लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
के चाहिँ चित्त बुझेन दाइ, हिजो राजनीतिक दलसँग त्यस्तो सक्रिय भएर फेरि यतातिर
होइन, म तपाईँको एकदम फेयर खुल्ला भावनाको मान्छे, निस्वार्थ भावनाको मान्छे होइन। राजनीतिक दल भनेको तपाईँ चाहिँ सिर्फ भ्रष्टाचारको लागि मात्रै रहेछ भन्ने कुरो मैले बुझिसकेको छु।
सेटिङ
यदि तपाईँको चाहिँ नि एमाले, माओवादी, काङ्ग्रेस यो सबै तपाईँको चाहिँ पार्टी एउटा विद्वानले बनाएकै होला पार्टी। हिजोको दिनमा तपाईँ चाहिँ हामीलाई तानाशाही भएरै यो पार्टी आएको हो नि त होइन, जन्मेको हो नि त।
जन्मेको हो, जन्मेको हो, हो हो।
पार्टी भनेको तपाईँको नराम्रो होइन, व्यक्ति नराम्रो भइदियो कि हाम्रो नेपाली एकदमै घिनलाग्दो भइयो कि, व्यक्ति चाहिँ घिनलाग्दो भइयो कि। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ म पनि हिजो कुनै पार्टीको क्रियाशीलै हो, पहिला त यही पार्टीको नै भन्थ्यो, अहिले किन भनिराख्नु पटक पटक होइन। तर म कुनै पार्टीको क्रियाशीलै हो, तर त्यो पार्टीले चाहिँ तपाईँ चाहिँ राम्रो काम नगरेपछि तपाईँ चाहिँ मैले त भोलि आउने भावी पुस्ताको लागि त मैले नराम्रो काम गरेर जानु त राम्रो होइन नि त। कमसेकम पनि मेरो नाति पनाति नातिनी पनातिनीहरूले चाहिँ कमसेकम मेरो बाजे चाहिँ हिजो भ्रष्टाचार गरेर चाहिँ पार्टीमा यस्तो हुनुहुन्थ्यो अरे भनेर भन्दै गर्दाखेरि मरेर गइसकेपछि पनि तपाईँ त्यो भन्दै गर्दाखेरि त तपाईँ राम्रो हुँदैन नि त होइन। कमसेकम हामीले मान्छेको मानव रूपी भएर आइसकेपछि त कमसेकम एउटा इतिहास चाहिँ राम्रो खालकै लगेर जाउँ न होइन। त्यो भएर चाहिँ मैले पार्टीको क्रियाशीलहरू मैले हात दिएर होइन, कामै राम्रो नभएर साँच्ची नै होला। अब तपाईँ चाहिँ 32 वर्षमा धरानमा के गर्नुभयो त हौ तपाईँ दलले? ल हेर्नु त, 32 वर्षमा मैले हिजो तपाईँ चाहिँ यही यस्तै खालको ट्याङ्कीमा तपाईँ चाहिँ 5000मा म यो मेरो स्टोर ट्याङ्कीमा पानी लाउँथेँ।
हजुर
ऊबाट के अरे तपाईँको जुन बडाको ट्याङ्कर छ नि हो त्यहाँबाट लाउँथेँ।
हजुर।
उहाँहरूले मलाई चिनेपछि मलाई पछि 500 छुट पनि गरिदिनु भयो। हर महिना मैले ट्याङ्कर झार्नु भएकोले 4500 पनि बनाइदिनु भयो। तर अहिले ल हेर्नु त, यहाँ व्यक्तिलाई पनि आवश्यक पर्दाखेरि हाम्रो मेयर साहबले पानी दिइराख्नु भएको छ त साह्रो गाह्रो परेकोमा।
ट्याङ्कर किनिएछ त।
हजुर ट्याङ्कर होइन, साह्रो गाह्रोमा त व्यक्तिलाई पनि दिइराख्नु भएको छ नि त। तर यो चाहिँ हाम्रो समूहको लागि ल्याएको अहिले होइन, यो रोड बनाउनुको लागि।
हजुर।
तर तपाईँ चाहिँ आवश्यक खण्डमा तपाईँ चाहिँ व्यक्तिलाई पनि दिइराख्नु भएको छ नि त होइन। भनेपछि तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ नगरले के दिनुहुन्थ्यो त? सिर्फ एउटा नगरपालिकाको ट्याङ्कर छ छैन भन्नु मिल्दैन, तर जहाँ जहाँ अलिक पानी आवश्यक पऱ्यो भने चोकमा झारिदिने, त्यहाँदेखि चोकमा छोडिदिने होइन, त्यो भएको त्यो थियो। तर तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ आवश्यक अनुसार तपाईँको चाहिँ अहिले डोजर दुईवटा किनिसक्नु भएको छ हौ जेसिबी त मेयर साहबले त। यदि त्यो जेसिबी किन्ने पैसा उहाँहरूले ब्याङ्क ब्यालेन्समा राख्नु पनि सक्नुहुन्थ्यो नि त, कसैले खोज्नु सकिन्थ्यो त होइन? अरूले त त्यही गर्थ्यो रहेछ नि त, यत्रो यत्रो सामान जोड्नु सकिन्थ्यो रहेछ होइन। 32 वर्षमा कति, 2.5 वर्षमा यति जोडियो भनेपछि 32 वर्षमा उहाँहरूले के के चाहिँ गर्नुभयो होला त होइन?
2.5 वर्षमा यत्रो जोडियो।
32 वर्षमा त तपाईँ चाहिँ नाति पनातिलाई पुग्ने तपाईँ चाहिँ ब्याङ्क ब्यालेन्स गर्नुभएछ नि त उहाँले त होइन। थाहा देखि रूपमा थाहा भएन त, हुन त हामीसँग इभिडेन्स छैन, तर उहाँले यसरी जोड्नु सक्दाखेरि अरू 32 वर्षमा चाहिँ के गर्नुभयो त भन्ने हाम्रो एउटा जनताको क्वेसन हो यो तपाईँहरूलाई।
2.5 वर्षमा दुईवटा डोजर, दुईवटा टिप्पर, ट्र्याक्टर, लोडर दुईवटा र अर्को ट्याङ्कर यति खरिद गरियो
ट्याङ्कर यति चाहिँ जोड्नु सकिन्छ। यो मात्रै नभएर तपाईँ चाहिँ अरू त के कुरो गरिराख्नु हो, तपाईँको माथि श्रमशक्ति पार्कदेखि तपाईँ चाहिँ दिनमा तपाईँको नर्मल पनि तपाईँको 30,000 40,000, नत्र भने तपाईँ चाहिँ म्याक्सिमम् तपाईँ चाहिँ 80-70 हजार दिनमा इन्कम हुन्छ नि।
है।
30-35 जनाले तपाईँ चाहिँ रोजगार पाएको छ। त्यो व्यक्तिहरू त तपाईँ चाहिँ त्यो जुन 30-35 जनाले रोजगार पाएको छ नि, त्यो व्यक्तिहरू यतिखेर के अरे खाडी मुलुकमा 50 डिग्री के अरे 55 डिग्रीको घाममा चाहिँ तपाईँ चाहिँ काम गरिराख्नु पर्थ्यो आफ्नो परिवार छोडेर होइन। तर आफ्नै घर छेउमा चाहिँ तपाईँ चाहिँ रोजगार पाएर चाहिँ तपाईँ चाहिँ बेलुका ढिँडो रोटो त कमसेकम आफ्नो परिवारसँग खानु पाइरहेछ नि त। साउदी अथवा कतार तपाईँको चाहिँ दुबई भनौँ न खाडी मुलुकमा गएको 30-35 हजार नै हुन्छ, त्यही यहाँकै स्यालेरी हुन्छ, तर पनि आफ्नो परिवारदेखि टाढा भएर चाहिँ छुटेर एक बारको लाइफ बिताइराख्नु भएको हुन्छ होइन। मेरो सामाङजीले भनिराख्नु भएको छ त, उहाँले तपाईँ चाहिँ प्लेन उड्दै गएको देखेपछि तपाईँ चाहिँ यो प्लेनमा कतिजना चाहिँ हाम्रो नेपालीहरू यतिखेर रुँदै रुँदै गएको होला होइन।
हजुर
यो कसको गल्ती हो होइन?
हजुर
गल्ती कसको रहेछ त होइन? कि चाहिँ हामीले जनताले पो नेता चुन्नु नजानेको हो कि पनि भन्नुभएको छ।
हो।
जनताले नेता चुन्नु नजानेको पनि हो हामीले एक्चुअलमा। जहिले जहिले तपाईँ चाहिँ एउटा हुन त त्यो आवश्यक हामीलाई यो जनता धनी नहोस् भनेर चाहिँ तपाईँ चाहिँ यो राजनीतिक दलले चाहिँ बनाइराखेको छ कि जनता धनी भयो भने उनीहरूले भोट पाउँदैन, सिधै जहिले गरिब बनाइदिने, विकास नगर्ने। गरिब भएपछि तपाईँ चाहिँ भोटको बेलामा तपाईँ चाहिँ 5,000 दिने अनि एउटा बियर खुवाइदिने, एउटा एक प्याकेट सेकुवा खुवाइदिने, अब हो त खानु दियो आजै दिन्छ कि भनेर अब आशावादी पनि बन्नु पऱ्यो नि त बिचरा, बाध्यता भएपछि त त्यो भएर पनि हो क्या तपाईँ चाहिँ आशावादी बनाएर पनि हो क्या यो विकास नभएर। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अहिले जुन हर्कबाद छ सबैले हामीले उहाँलाई चिन्नुपर्छ, जुन बालेनवाद छ उहाँलाई चिन्नुपर्छ, गोपी हमालवाद छ उहाँलाई चिन्नुपर्छ हामीले। र हामी जनताले चाहिँ नेता जनप्रतिनिधिलाई चिन्नु पऱ्यो के, अनि मात्रै विकास हुने रहेछ भन्ने कुरो चाहिँ थाहा भइसकेको छ। अब
ल अब एउटा कुरा चाहिँ यदि बाइद भए यो 2.5 वर्षको अवधि छ, यो अवधिमा मेयर हर्क साम्पाङ निर्वाचित नभइदिएर अरू कुनै दलबाट निर्वाचित भएको चाहिँ नेतृत्व भइदिएको भए के हुन्थ्यो होला धरान के?
धरान त तपाईँको चाहिँ यतिखेर त सानसुनी म पनि यतिखेर कहाँ तपाईँको क्यारम बोर्ड खेल्नु पुगिसकेको हुन्थेँ होइन, कि कहाँ तपाईँ चाहिँ चेस खेल्दै गरेको हुन्थेँ, कहाँ लुडो खेल्दै गरेको हुन्थेँ होइन। भन्यो भने म एउटा यस्तो खालको एउटा ऊर्जाशील व्यक्ति त्यसरी अल्मलिराखेको थिएँ, अल्मलिराखेको हुन्थेँ भनेपछि अरू त झन् कहाँ कहाँ पुगिराखेको हुन्थ्यो होइन।
भनेपछि नेतृत्व अगाडि बढ्यो भने जनताले साथ दिँदो रहेछन् र धराने जनता कस्तो पनि रहेछन् भने पैसा नि खर्च गर्न तयार, श्रम दिनु पनि तयार होइन, त्यो खालको जनता रहेछ नि।
एकदम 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 एकदम
जनताले नेताले नबुझेको रहेछ।
नेताले नबुझेको, किनभने अहिले तपाईँको पैसा जति पनि डोनेट आउँदैछ नि होइन, स्पोन्सर आउँदैछ नि, त्यो उहाँहरूले चाहिँ एउटा भौतिक रूपमा तपाईँको यो ग्राउन्डमा चाहिँ श्रम गर्नु के अरे साथ दिनु नसकेर चाहिँ उहाँहरूले विदेशदेखि चाहिँ श्रम गर्नुभएको क्या, त्यो के बुझ्ने जनताहरू हो के।
हो हो।
र तपाईँ चाहिँ मैले पटक पटक भन्छु नेता तपाईँको राम्रो खालको आउनुभयो भनेदेखि दलको किन नहोस्, हाम्रो यो विकास अथवा यो क्राउड उहाँहरूको पछाडि हुन्छ के, उहाँहरूको पछाडि हामी आउँछौँ के। राम्रो काम चाहिँ गर्नु पऱ्यो, भ्रष्टाचार नगरिकन तपाईँ चाहिँ जनता प्रेमी हुनु पऱ्यो होइन, सहर विकास गर्नु पऱ्यो, हामी उहाँहरूको पछाडि हामी हिँड्छौँ के।
यदि नेतृत्व सही भएर जनप्रेमी भयो भने यसरी काम हुँदो रहेछ।
एकदम एकदम तपाईँको दलै किन नहोस् होइन, दलकै व्यक्तिलाई नै हामी पछाडि हिँड्छौँ के, पक्का के, यो कुरा कन्फर्म हो के।
अब ज्ञान दाई, ठ्याक्कै यो कुराकानी गर्दा गर्दै यो दिल्ली नेम्बाङ मार्ग पथ
हजुर हजुर।
श्रमदानबाट कति काम भयो र सरकारी पैसा कति लगानी भयो?
यहाँ तपाईँको श्रमदानकै हिसाब गर्ने भए चाहिँ अहिलेसम्म हामीले ठ्याक्कै चाहिँ निकालेको छैनौँ। श्रमदान त तपाईँको 11-12 यतिखेरसम्म चाहिँ अझै ज्यादा पनि निस्क्यो, 11-12 लाख होला, तर तपाईँको इस्टिमेट अनुसार चाहिँ 9,20,000को छ। हामीलाई नगरबाट उपलब्ध गराइदिनु भएको सिमेन्ट बालुवा रड होइन गिटी, जनश्रमदानकै हिसाब गर्ने भए त धेरै नै गइसकेको छ।
हजुर, भनेपछि यदि चाहिँ सरकारी बजेट र ठेक्का लागेको भए यो बन्ने थिएन।
यो बन्दैन थियो, बन्दैन थियो, यो बन्दै नबन्ने हो।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ त आज?
म सम्पूर्ण दर्शकहरूलाई के भन्नु चाहन्छु भनेदेखि हामी जनता सक्षम हुनुपर्छ सबैभन्दा पहिलो कुरो होइन। हामीले एउटा लिडरसिप जो हुन्छ उहाँलाई चिन्नु सक्नुपर्छ र हामी धुस्रे र फुस्रे हुनु शर्माउनु हुँदैन, हामी निस्किनुपर्छ। तपाईँहरूको घर अगाडि पनि तपाईँ चाहिँ ड्रेनहरू बनेको छैन, एजिङ बनेको छैन भनेदेखि तपाईँहरू पनि अगाडि निस्किनु होला, धुस्रे फुस्रे हुनुपर्छ, विकास हुन्छ, हामीले सहुलियत पाउँछौँ, त्यही नै भन्न चाहन्छु म।
हस्, धन्यवाद दाइ।
हस्, हुन्छ।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो स्थानीय हाम्रो ज्ञानु चामलिङ राई र श्रम अभियानमा सक्रिय व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँले अत्यन्त महत्त्वपूर्ण कुराहरू गर्नुभयो र यो क्रममा साँच्चै धरान पछिल्लो समय श्रमदान र श्रम अभियानबाट यसरी निरन्तर अगाडि बढिरहेको छ र नगरको सवारी साधनहरू जुन चाहिँ यो अहिले हेरिरहनु भएको छ डोजर सँगै अब यतातिर म यहाँलाई देखाउँ, यो पल्लोपट्टि देखिरहनु भएको छ यो ट्याङ्कर पनि नगरपालिकाकै सम्पत्ति हो। यसरी चाहिँ थुप्रै थुप्रै सवारी साधनहरू खरिद गरेर धरान उपमहानगरपालिकाले अहिले आफ्नो एउटा आफ्नै खालको चाहिँ एउटा बनाइसकेको अवस्था छ, जुन चाहिँ यो कुनै पनि काम गर्नुपर्दा भन्ने यहाँलाई देखाएँ। यिनै विषय र प्रसङ्ग राख्दै आज दिल्ली नेम्बाङ पथ यो लगभग लगभग श्रमदान र यो अभियानबाट यति चाँडै निर्माण सम्पन्न भएको छ र अब यो मिलाइँदैछ र यो गाडी हिँड्ने गरी बनाइँदैछ भन्दै यिनै भन्दै म अब भने बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।